हरेक विवाहित पुरुषको मनभित्रबाट एउटा आवाज आइरहेको हुन्छ क्या, मलाई भगवान्ले कस्तो चाहिँ जोडी भिडाएछन् यार, यस्तो कबाड श्रीमती चाहिँ कसैको नपरोस्, दिन रात किचकिच किचकिच किचकिच। यस्तो तपाईँको मनमा पक्कै आएको छ नि होइन? यदि छ भने यो भिडियो तपाईँको लागि हुनसक्छ साथीहरू, किनभने अधिकांश पुरुषहरूको दिमागमा मनमा यो कुरा आएको हुन्छ कि, तर अरूलाई एक्सप्रेस गर्न पनि सकिँदैन। आफ्नो श्रीमतीको एक्सपेक्टेसन चाहिँ यति हाई हुन्छ कि नखडा यति बढी ज्यादा हुन्छ कि त्यो श्रीमानले भन्दा अरूले बढीले झेलेकै हुँदैन। अरूको हेरो, ओहो कस्तो रोमान्टिक जोडी छ यार, इन्स्टामा फोटोहरू पोस्ट गरिरहेको छ, कपालको टिकटकहरू बनाइरहेको छ, फेसबुकमा पनि राम्रो राम्रो फोटो हालिरहेको छ, देख्दाखेरि एकदम लभ बर्ड्स टाइपको भन्ने हुन्छ। अनि आफ्नो चाहिँ जहिले वाक्क दिक्क प्याक्क भएको हुन्छ। तर जो मान्छेले त्यसरी पोस्ट गर्दैछ, जसलाई तपाईँले आइडियल कपाल भनिराख्नु भएको छ नि, उनीहरूको मनमा पनि त्यस्तै भइरहेको हुन्छ र तपाईँको जोडीलाई देखेर उनीहरू पनि मक्ख भइरहेको हुन सक्छन् कि। तपाईँले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने, तपाईँले जुन श्रीमती बिहे गरेर लिएर आउनु भएको छ नि, त्यो श्रीमतीले तपाईँलाई साँचो माया गर्छन् भने त्यो श्रीमती अलिकति कडै हुन्छन् र तपाईँले भनेको सबै थोक मान्ने, हजुर हजुर हो भन्ने श्रीमती मात्रै छ भने जिन्दगीमा तपाईँको प्रोग्रेस हुँदैन। यदि तपाईँको श्रीमती चाहिँ अलिक कडा खालको हुनुहुन्छ, कडा स्वरमा बोल्नुहुन्छ, माया गर्ने बेलामा चाहिँ यस्तो रोमान्टिक तरिकाले माया गर्नुहुन्छ र रिसाउने बेलामा कडा हुनुहुन्छ भने उहाँ चाहिँ मनभित्रको सफा हुनुहुन्छ। तपाईँको श्रीमती मनभित्रको सफा छिन्, तपाईँले त्यो कुरा बुझ्नुपर्छ। जसले साँचो माया गर्छ नि, त्यहाँ देखावटीपन केही पनि हुँदैन। त्यो मायामा चाहिँ एकदमै गहिरो दृढता हुन्छ। जुन मायामा चाहिँ अन्तर्मुखी हुन्छ त्यो चाहिँ बुझ्नै सकिँदैन के, रिसाएको हो कि खुसी भएको हो कि टेन्सन भएको हो कि के हो यो, त्यस्तो बुझ्न चाहिँ गाह्रो हुन्छ। तर यदि तपाईँको श्रीमतीले चाहिँ इन्स्ट्यान्टली यो मलाई मन परेन है, यसो गर्नुहोस् भनेर भन्यो भने खुसी हुनुहोस् क्या, तपाईँ एकदम भाग्यमानी मान्छे हुनुहुन्छ। श्रीमती रिसाउन छोड्यो भने बुझ्नुहोस् मायामा कमी भइराखेको छ। श्रीमानप्रति असली माया गर्ने श्रीमतीले कहिलेकाहीँ कठोर शब्द बोल्न सक्छिन्, कहिलेकाहीँ आवेगमा आउन सक्छिन्, रिसको सुरमा दुई चारवटा कुरा बढी नै बोल्न सक्छिन्। किनभने श्रीमानसँग लुकाउनु पर्ने, ढाँट्नु पर्ने कुरै केही बाँकी छ र? आफ्नो सर्वस्व शरीर नै आफ्नो श्रीमानको लागि सुम्पेको छ, आफ्नो घर परिवार माइती सबै त्यागेर तपाईँसँग बिहे गरेर आएको छ भने उसको पनि रिसाउने त हक होला नि, होइन र? तपाईँसँग अलिअलि घुर्की लाउने, तपाईँसँग ठुस्स पर्ने, त्यसमै छ क्या साथीहरू मजा। तपाईँले कस्तो श्रीमती दियो भनेर भगवान्लाई दोषारोपण नगर्नुहोस्। आजदेखि भगवान्लाई धन्यवाद भन्नुहोस्, ओहो मलाई त श्रीमती राम्रो दिएको रहेछ नि। तपाईँ काहीँ साथीभाइसँग यसो घुम्न जाँदै गर्दा श्रीमतीले बेला बेलामा फोन गरेर कता हुनुहुन्छ के हुन्छ भन्यो भने त्यसलाई दुईटै तरिकाले बुझ्न सक्नुहुन्छ क्या। मलाई श्रीमतीले केयर गरेको भनेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ र मलाई श्रीमतीले शङ्का गरेको भनेर नेगेटिभ तरिकाले बुझ्नु भने यहाँ शङ्कै गरेको बढी देखिन्छ। तर असल श्रीमती हुनुहुन्छ भने तपाईँले यति पनि गर्नु भएन कि साथीभाइको अगाडि एउटा प्राइभेट लाइफ त हुन्छ नि, तपाईँको श्रीमान बाहेक पनि तपाईँको श्रीमान त समाजको सदस्य पनि हो, साथीभाइको अगाडि उसको छुट्टै सेल्फ रेस्पेक्ट हुन्छ। त्यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ के। अनि श्रीमानले पनि श्रीमतीलाई मजाले बुझिदिनु पर्यो, कहीँ जाँदैछिन् भने खर्च दिने होइन, कहीँ जाँदैछिन् भने टेक केयर गरिदिनु, ल जाऊ है मजाले साथीहरूसँग घुम्न, आफ्नो पर्सनल टाइम इन्जोय गर, घरमा बुहारी भएर बस्दा बस्दा, मेरो श्रीमती भएर बस्दा बस्दा तिमीलाई वाक्क दिक्क भइसक्यो, ल जाऊ घुम्न भनेर माया देखाउनु पर्यो नि। तर श्रीमतीहरू रिसाउँदैछन् भने छिट्टो रिसाउलान्, तर त्यो रिस छिट्टै शान्त हुन्छ। जसरी टिन पनि तात्तिहाल्छ घाम लाग्ने बित्तिकै अनि एकैछिनमा सेलाउँछ नि, श्रीमतीको रिस पनि त्यस्तै त्यस्तै हुन्छ क्या। कहिलेकाहीँ तपाईँलाई एकदमै कठोर लाग्छ होला, यो श्रीमती कस्तो यार, यो आवाज सुन्दा सुन्दा जिन्दगी नै मेरो झर्को भइसक्यो, जिन्दगी नै एकदम खतम भइसक्यो भन्ने लाग्छ होला। तर त्यसरी रिसाउने श्रीमती छन् भने उनीहरू अलिकति पारदर्शी हुन्छन्, उनीहरूले तपाईँलाई सम्मान गरिरहेका हुन्छन्, उनीहरूले आत्मीयता दर्शाइरहेका हुन्छन्। त्यो तपाईँले बुझिराख्नु भएको छैन कि, त्यो कुरा बुझ्नुहोस्। त्यसरी कडा शब्दको प्रहार गर्ने श्रीमतीले चाहिँ तपाईँबाट साँचो मायाको एक्सपेक्टेसन गरिरहेका हुन्छन्। तपाईँको गल्ती देख्दाखेरि पनि नबोलिदिने श्रीमती परेको छ भने नि त्यो घरको भविष्य बिग्रिरहेको हुन्छ, तपाईँको जिन्दगी अन्धकार हुन्छ। यदि उनी चुपचाप बस्छिन् भने उनको मनभित्र चाहिँ ठुलो विद्रोह भइरहेको हुनसक्छ। त्यस्तो श्रीमतीलाई चाहिँ गाह्रो हुन्छ, इन्ट्रोभर्ट टाइपको, बरु एक्स्ट्रोभर्ट टाइपकै श्रीमती परेर यो चाहिँ ठिक भएन है भनिदियो भने तपाईँले सुध्रिने मौका पनि पाउनुहुन्छ अथवा तपाईँको गल्तीहरूलाई करेक्सन गर्ने मौका पाउनुहुन्छ। तर नबोल्ने खालको श्रीमती भयो भने चाहिँ एकदमै घातक हुन्छ। फेरि यदि साँचो माया गर्ने खालको श्रीमती छ भने त्यहाँ त क्षणिक रिस हुन्छ, आवेग हुन्छ, केही कुण्ठाहरू पनि होलान्, तर त्यहाँ चाहिँ स्थायी सुरक्षा पनि हुन्छ। तपाईँको पार्टनरलाई सुरक्षा गर्ने काम त तपाईँको होइन, तपाईँको पार्टनरलाई प्रेम दर्शाउने काम तपाईँको नि, तपाईँको पार्टनरलाई सम्मान दिने काम त तपाईँको हो नि। तपाईँले श्रीमतीलाई खुसी पार्नको लागि खास केही गर्नु पर्दैन कि। रिसाइरहेको श्रीमती तपाईँलाई गालिरहेको छ भने ओहो रिसाउँदा त मेरो बुढी कति राम्रो देखियो भनेर ङिचिक्क हाँसिदिनुहोस् त, ती पग्लिहाल्छ नि, लताक लुतुक भएर आफ्नो श्रीमतीहरू पग्लिन्छन्। तर रिसाइरहेको छ भने उल्टै तपाईँले कराउने झर्को तर्को गर्ने, खालि रिस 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 भनेर फर्काउन थाल्नुभयो भने त्यहाँ त दोहोरो संवाद हुन थाल्छ अनि झगडा हुनसक्छ। त्यस्तै पऱ्यो भने त्यो झगडाले कुटाकुट पनि निम्तिन सक्छ। त्यो होइन, एउटा महिलालाई हात लाउनु भनेको त्यहाँभन्दा नामर्दपन केही पनि होइन। आफ्नो श्रीमतीलाई स्नेह दिनुहोस्, प्यार दिनुहोस् अनि जिम्मेवारी पनि महसुस गराइदिनुहोस् के। अब श्रीमती नै हो यो घरको अब सबै काम गर्ने मान्छे, तिमीले जे भन्यौ त्यही मान्ने हो, गाली पनि सहनै पर्छ भनेर ङिचिक हाँसिदिनु भयो भने श्रीमती पनि एकैछिनमा रिस शान्त हुन्छन्। श्रीमतीलाई अलिकति ठुलो कुरा गरिदिनु भयो भने ठुलो हुन्छ, तर श्रीमतीलाई तपाईँले रिस गर्दै गरे कराउँदै गरेको श्रीमतीलाई पनि अब सुन्नै पऱ्यो नि श्रीमतीको कुरा भनेर मजाले भनिदिनु भने एकैछिनमा चिया पकाएर ल्याइदिने काम त्यही श्रीमतीको हुन्छ कि। उनको मन सफा छ भने त्यहाँ अटुट माया हुन्छ, त्यहाँ गहिरो भावना जोडिएको हुन्छ, बोलीमा कठोरता भए पनि मनमा अमूल्य खालको चिजहरू हुन्छन्, बिजासिलोपन, एउटा रसिलोपन, कोमल हृदय पनि देखिरहेको हुन्छ कि। जीवनलाई कसरी हेर्ने, फुलका आँखामा फुलै संसार, काँडाका आँखामा काँडै संसार भन्ने आनन्द छेङ डोल्माको गीत छ नि, त्यसरी नै सोच्नुहोस् न। झगडा नभएको, अलिअलि ठाकठुक नभएको प्रेम त मजै हुँदैन के। जहाँ चुनौती छ त्यहाँ अवसर पनि छ क्या। इमेजिन गर्नुहोस् त, तपाईँ विवाहित हुनुहुन्छ र झगडा परेको दिन झगडा मिलिसके पछाडिको माहौल कस्तो हुन्छ, कति रमाइलो हुन्छ। यस्तो लाग्छ कि संसारमै नभएको चिज मैले पाइरहेको छु, संसारमै नभएको माया मैले पाइरहेको छु। श्रीमतीको विशेषता नै त्यही हो क्या, प्रत्येक क्षणलाई चाहिँ अमूल्य बनाइदिने, प्रत्येक क्षणलाई माया, सम्मान अनि सुरक्षाको प्रत्याभूति गराउने काम त तपाईँको श्रीमतीले गरिराखेको हुन्छ नि। तर त्यो भन्दैमा दिनरात झगडा गर्नुपर्छ भन्ने, झगडालाई प्रश्रय दिनुपर्छ भन्ने खालको मेरो कुरा चाहिँ होइन। तर एउटा श्रीमतीले चाहिँ गाली यस्तो गर्नु पर्यो कि त्यो गाली बुवाले गरे जस्तो लागोस्, माया यस्तो गर्नु पर्यो कि त्यो माया चाहिँ आमाले गरे जस्तो लागोस्, अनि तपाईँलाई टेक केयर यस्तो गर्नु परोस् कि त्यो टेक केयर चाहिँ श्रीमतीले गरे जस्तो लागोस्, अनि एक्सपेक्टेसन यस्तो राख्नु परोस् कि त्यो एक्सपेक्टेसन चाहिँ बच्चाले तपाईँलाई गर्छ नि, बाबा यो चाहियो त्यो चाहियो भने त्यो खालको एक्सपेक्टेसन उनको हुनु पर्यो। श्रीमती भनेको त एकदमै डाइनामिक पर्सनालिटी हो नि। सासू ससुरालाई पनि टेक केयर गरिरहेको छ, तपाईँको पनि हरेक चाहनाहरू पुरा गरिरहेको हुन्छ, छोराछोरी जन्माइराखेको हुन्छ, सृष्टिकर्ताको रूपमा काम गरिरहेको हुन्छ, छरछिमेकीसँग पनि राम्रो रिलेसन मेन्टेन गर्नुपर्ने हुन्छ, घाँस दाउरा गर्नुपर्ने हुन्छ होइन, तपाईँलाई खाना पकाएर खाने काम गरिरहेको हुन्छ। एउटा श्रीमान चाहिँ सँगै अफिस गएर फर्क्यो भने आएर टक्क सोफामा ढल्किने काम गरिरहेको छ भने श्रीमतीले त मजाले खानासाना पकाएर खुवाउने, चिया पकाएर खुवाउने सबै काम त गरिरहेको हुन्छ नि। अनि त्यही श्रीमतीलाई चाहिँ तपाईँले कसरी हेर्ने, कसरी ह्यान्डल गर्ने, त्यो तपाईँको कुरा हो कि। मायाले ह्यान्डल गर्नु पर्यो भयो भने जिन्दगी सुन्दर छ, एकदम स्वर्णिम संसार छ अगाडि। तर तपाईँले ए यो मेरै कुरा, यो किचकिच गर्दै गएपछि आइमाईको जात यस्तै हो भनेर त्यसरी लिनुभयो भने तपाईँको रिलेसनसिप टक्सिक रिलेसनसिप हुन्छ, रिलेसनसिप बिग्रिँदै बिग्रिँदै जान्छ। कसरी ह्यान्डल गर्ने सोच्नुहोस्। श्रीमतीलाई माया गरेर घरको महारानी जस्तो भएर बनाएर अनि आफू पनि महाराज भएर बस्ने कि श्रीमतीलाई नोकरानी जस्तो दास जस्तो बिहेभ गरेर आफू पनि नोकर जस्तो भएर बस्ने, त्यो सोच्नुहोस्। एकैछिन श्रीमतीले गाली गर्दै गर्दाखेरि सहनु भयो भने श्रीमतीले बढी नै माया गरेको हुन्छ। तपाईँलाई फ्रिडम पनि दिएको हुन्छ नि श्रीमतीले, त्यस्तो खालको श्रीमतीले। तपाईँ मानौ कहीँ घुम्न जानुभएको छ अनि अलि बढी टाइम स्पेन्ड गर्नुभयो, साथीभाइसँग बढी बस्नुभयो भने बुढी म यहाँ छु है आज, माइन्ड नगर ल, म अलिक टाइम लाग्ने भयो भन्यो भने श्रीमती खुसी हुन्थेन कि। तर तपाईँ ढाँट्नुहुन्छ, ठग्नुहुन्छ अनि दिनरात श्रीमतीलाई चाहिँ गलत गलत कुराहरू भन्नुहुन्छ अनि बाहिर अरू रिलेसनसिपहरूमा आउनुहुन्छ। तपाईँलाई आफ्नो श्रीमती मनै पर्दैन भन्ने चाहिँ मेरो भन्नु केही पनि छैन। तर सामान्य दैनिक रूपमा श्रीमतीहरू रिसाउँछन् भने त्यहाँ घाटा केही पनि छैन। यो कुरा तपाईँले बुझ्नुहोस् र तपाईँहरूलाई यस्तो कुराहरूले कतिको छुन्छ होइन, मलाई चाहिँ एकदमै छुन्छ अनि मैले त्यही भएर यो विषयमा भिडियो बनाइराखेको छु। तपाईँको मनमा लागेको कुरा मजाले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि यो भिडियो मन पऱ्यो भने साथीभाइ समक्ष सेयर पनि गरिदिनुहोस् र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् ल। हस् त, धन्यवाद।